नमस्ते, सधैँ म तपाईँलाई मार्केट बारेमा अपडेट गराउन गइरहेको छु र मैले तपाईँहरूलाई चाहिँ रिसेन्टली नयाँ चाहिँ म तपाईँहरूलाई चाहिँ यो साइटमा चाहिँ विभिन्न मार्केटको बारेमा अपडेट गराइराखेको छु इलियट वेभ नेपालमा। र साथीहरूलाई मैले 10 दिन अगाडि एउटा भिडियो राखेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ र अलिकति ग्याप भयो भन्नु होला, तर मैले किनभने चाहिँ यो साइटमा नै मैले डेली स्टक रिकमेन्ड गर्ने गर्छु। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर 7 घन्टा अगाडि यसरी नै अपडेट गरिराखेको छु। अहिले यसको चाहिँ फ्री छ, तपाईँले साउन 1 गतेभन्दा अगाडि नै फ्रीमै युज गर्न सक्नुहुनेछ। र मैले बारम्बार यसमै अपडेट गर्ने कारणले गर्दाखेरि चाहिँ भिडियो अपडेट नआएको हो र मैले आज तपाईँलाई समरी चाहिँ भन्न चाहिँ गइरहेको छु। र आज तपाईँले हेर्नुहुन्छ भने चाहिँ नेप्सेलाई वाइज हेर्नुहुन्छ भने चाहिँ जुन चाहिँ मैले योभन्दा अगाडि यसरी नै तपाईँको 2546 ब्रेक गर्न सक्ने, जुन चाहिँ 2604 ब्रेक गऱ्यो भने भनेर मैले तपाईँलाई भनेको थिएँ। जुन कुरा यहाँनिर तपाईँले हेर्नुहुन्छ भने नेप्सेको चार्ट पनि हेर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँलाई भनेको थिएँ 2745 नै ब्रेक गर्नुपर्छ। 2500 सपोर्ट एरिया कहाँ छ? 2580 मा छ। तर 2604 चाहिँ ब्रेक गर्ने बित्तिकै अलिकति 2546 को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना, तर कन्ट्र्याक्टिङ ट्रायङ्गल चाहिँ बन्ने सम्भावना उत्तिकै छ भनेर मैले भनेको थिएँ। र यसले 80कै सपोर्टलाई लिएर चाहिँ माथि जाने कोसिस गरेको देखिन्छ अहिलेको सिनेरीमा, तर not confirm. 2745 brake नगर्दासम्म चाहिँ हामीले बढ्यो भन्न सकिन्न। तर यदि चाहिँ यहीँबाट कन्टिन्यू हुन्छ भने पनि तपाईँले बुझ्नुहोला कि अहिलेको सिनेरीमा चाहिँ ट्रायङ्गल प्याटर्न जुन चाहिँ ABCDE जुन चाहिँ यहाँनिर गए पनि यसलाई हल्का माथि ब्रेक गरे पनि, जुन चाहिँ 2800 को रेन्जभन्दा हल्का ब्रेक गरे पनि तपाईँको चाहिँ यसलाई हाईलाई ब्रेक नगर्ने र फेरि एबिसी प्याटर्न यस्तो खालको बनाएर बल्ल राइज हुने सम्भावना देखिन्छ अहिलेसम्मको सिनारियो। जुन चाहिँ मैले बारम्बार यो ट्रायङ्गल प्याटर्न चाहिँ हरेकचोटिको भिडियोमा तपाईँ 2 महिना अगाडिको हेर्नुहुन्छ भने पनि यही सिनारियो नै देखाइराखेको छु। र अहिलेसम्मको सिनारियोमा चाहिँ जुन चाहिँ तपाईँले यो ट्रेन्डलाई ब्रेक गरिसकेपछि अस्ति ब्रेक गर्न सकेन, तल झरेर फेरि जहाँ आज चाहिँ ब्रेक गर्ने कोसिस गरेको छ। हेर अब तपाईँले चाहिँ यही लेभल चाहिँ 2745 को लेभल ब्रेक नगर्दासम्म चाहिँ तपाईँले कन्फर्म अब बढ्यो भन्ने सकिँदैन, सिनेरियो रहँदैन र त्यसलाई चाहिँ क्लोजली वाच गर्नु होला भन्न चाहेँ। र अहिलेको सिनेरियोमा तपाईँलाई कन्फर्म बाई जोन भनेको यतातिर गएर फेरि यो खालको सिनेरियो गरेर जब ब्रेकआउट गर्छ तब मात्र चाहिँ नेप्सेले ब्रेक गर्यो भन्न सक्छ। तर अहिलेको सिनेरियोमा तपाईँले कसरी ट्रेड गर्ने भन्ने कुरा रहला। तपाईँले के बुझ्नु भने अहिलेको सिनेरियोमा चाहिँ सेक्टर वाइज नै रोटेट भइरहेको छ र सेक्टर वाइज नै तपाईँले चाहिँ के गर्ने हो त भन्दा ट्रेड गर्नु नै उत्तम देखिन्छ। र मैले त्यस्तै तपाईँलाई फाइनेन्सको बारेमा भनेको थिएँ। फाइनेन्स सेक्टर एउटा चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेमा कन्टिन्यू माथि जाने, नत्र भने एउटा स्विङ यो लेभल्समा आउन सक्ने सम्भावना छ भनेर भनेको थिएँ। तपाईँलाई मैले क्लियरली यो चार्ट चाहिँ देखाउन चाहेँ। यहाँनिर मेरो साइटमा गएर elliotwavenepal.com जानु होला। यहाँनिर गएर तपाईँले हेर्नुभयो भने क्लियरली देख्न सक्नुहुन्छ। र यहाँनिर फाइनेन्स सेक्टरमा यो क्रस गरेमा मात्र जाने भनेको थिएँ, होइन भने म तपाईँलाई चाहिँ भनेको थिएँ यहाँनिर यो एरिया चाहिँ जुन चाहिँ क्लियरली यहाँनिर तपाईँलाई मैले भनेको छु, यो एरिया 2250 को रेन्जतिर आउन सक्ने सम्भावना छ भनेको थिएँ। जुन चाहिँ यो एरिया चाहिँ पर्न सक्ने सम्भावना हुन्छ, जुन चाहिँ 2250 यो एरियासम्म आउन सक्ने सम्भावना, यसलाई ब्रेक नगरेमा यहाँनिर आउने र जाने सम्भावना छ भनेको थिएँ। तपाईँले आज हेर्नुहुन्छ भने चाहिँ यसरी नै तल डाउन आएको छ। मेबी यहीँबाट स्विङ यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यो भने तपाईँ कन्फर्म इन्ट्री गर्नु होला, यो लेभलसम्म प्रफिट खान सक्नुहुनेछ फाइनेन्स सेक्टरमा, किनभने फलिङ वेज प्याटर्न बनाएको छ क्लियरली त्यो हामी देख्न सकिन्छ। मिनिमम यो लेभलसम्म रिट्रेसमेन्ट चाहिँ लेभल चाहिँ खान सक्ने सम्भावना देखिएको छ फाइनेन्स सेक्टरमा। यो एरिया चाहिँ एउटा अकुमुलेट बाई जोन एरिया देखिरहेको छ। कन्फर्मको लागि यो ट्रेन्ड लाइन नै ब्रेक गर्नु पर्दछ। तपाईँले हरेकचोटि जाँदा यहीँबाट सेलिङ आएको छ, यो ट्रेन्ड लाइन जब ब्रेक गर्छ तपाईँले क्लियरली हेर्नुहोला, यो ट्रेन्ड लाइन ब्रेक गरेपछि मात्र इन्ट्री हुनुहोला। त्यस्तै मैले त्यो सेक्टरको बारेमा मैले एनालाइसिस गरेको पनि थिएँ। जस्तो तपाईँले जिएफसिएललाई फलोअप चार्ट बनाएको थिएँ, यसरी तल झर्छ भनेको थिएँ। अहिले हेर्नुभयो भने जिएफसिएल त्यही लेभलमा यही सपोर्टको लेभलमा आएको देखिन्छ। त्यस्तै एसएफसिएल तपाईँले हेर्नुभयो भने एसएफसिएलको बारेमा पनि मैले अपडेट गरेको थिएँ, जुन चाहिँ 455लाई चाहिँ स्टप लस राखेर यो फलिङ वेज प्याटर्न ब्रेकआउट गरेको देखिन्छ। तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुनेछ। त्यस्तै मैले तपाईँलाई चाहिँ हाइड्रोको बारेमा पनि म अपडेट गरेको थिएँ। जस्तो तपाईँलाई म यहाँनिर पहिला फर्स्ट त यहाँबाट देखाउँछु र ब्याङ्कको बारेमा पनि म तपाईँलाई चाहिँ अपडेट गरेको थिएँ। जस्तो ब्याङ्कको बारेमा हेर्नुहुन्छ भने यही लेभलमा मैले बाई जोन छ भनेर भनेको थिएँ। मेरो एकचोटि साइडमा गएर हेर्नु होला, यहाँनिर जानुभयो भने तपाईँ ब्याङ्किङ सेक्टर छ, यहाँनिर सर्च गर्न सक्नुहुन्छ, यहाँ ब्याङ्क देखाएको छ, यहाँनिर हेर्नु होला। र यहाँनिर मैले ब्याङ्कलाई चाहिँ यसरी चाहिँ यो लेभल बाई जोन हो भनेको थिएँ। र अर्को अल्टरनेटिभ सिनारियो के हुन्छ भन्दाखेरि यहाँबाट यसरी गएर यो 1400 को रेन्जबाट सेलिङ आयो भने यसरी जुन चाहिँ WXY र फेरि यसलाई एक्स बनाएर यहाँ जेड हुने सम्भावना, WXY जेडसम्म हुने सम्भावना देखिन्छ भनेको थिएँ। तर प्रिफर्ड काउन्ट चाहिँ मेरो के थियो, यो खालको सिनारियो छ भनेर मैले भनेको थिएँ, जुन चाहिँ मैले यहाँनिर क्लियरली तपाईँहरूलाई चाहिँ भनेको छु। मेबी तपाईँले हेर्नु भएको थियो भने बुझ्नुभयो भन्ने मलाई लाग्दछ।
त्यस्तै मैले तपाईँहरूलाई चाहिँ ब्याङ्कको बारेमा मैले भनिहालेँ। अहिलेको सिनारीमा जस्तो ब्याङ्कमा राम्रो राइज भएको देखिन्छ, माइक्रो फाइनेन्स र ब्याङ्कमा राम्रो राइज भएको देखिन्छ, अदर सेक्टरमा भएको देखिन्छ। र अदर सेक्टरको बारेमा के भनेको थिएँ त्यो बारेमा म अवश्य पनि तपाईँलाई भन्ने गर्छु। र यो यसरी चाहिँ यता यसरी जाँदा 1400को स्विङलाई एकचोटि हेर्नु होला। 1400मा यदि चाहिँ सेलिङ आउँछ भने टेक प्रफिट लाएर फेरि चाहिँ तपाईँ चाहिँ माथि जाँदा यसलाई मात्र क्रस गऱ्यो भने यो हाईलाई क्रस गरेर 1445मा क्रस गर्दा मात्रै इन्ट्री गर्नु भने बेटर देखिन्छ। तर जहाँसम्म लाग्छ मलाई चाहिँ यो होल चाहिँ बियरिस सिनेरियोले क्रस गरेर गएको देखिन्छ। सो that मलाई लाग्छ कि ब्याङ्कले चाहिँ यसले यो WXY pattern यहीँ नै कम्प्लिट गरेर पाँचवटा प्याटर्न 1 2 बनाएर माथि गएको सिनेरियो देखिन्छ, जुन चाहिँ मैले चार्टमा तपाईँलाई भनेको छु। WXY pattern बनायो, 1 र यहाँ 2 बनायो र माथि जाने भनेर भनेको थिएँ। अब जाउँ हामी चाहिँ अर्को सेक्टरमा। अर्को सेक्टरमा डेभलपमेन्ट सेक्टर। डेभलपमेन्ट सेक्टरलाई मैले यो लेभल ब्रेक गर्ने बित्तिकै यो 200 दिनको मुभिङ एभरेज तल र यो सपोर्टको एरिया यहाँ आउन सक्छ भनेको थिएँ। इनभ्यालिड मैले 5159 भनेको थिएँ। एक्ज्याक्टली त्यहीँ आएर 2 दिनसम्म चाहिँ राम्रो क्यान्डल स्टिक बनाएर चाहिँ मर्बुजी क्यान्डल बनाएर माथि गएको देखिन्छ। अब तपाईँहरूले चाहिँ कन्फर्म बाइको जो लागि चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन ब्रेक गरेपछि मात्र कन्फर्म हुन्छ। यो ट्रेन्ड लाइनलाई इन्ट्री गर्नु होला। यहाँनिर गएर यसलाई चाहिँ यहाँ यो लाइनमा मात्र इन्ट्री गर्नु होला। फेरि यहाँबाट सेलिङ आउने चान्स उत्तिकै रहन्छ र यसले चाहिँ reversal head and shoulder pattern बनाउने गर्छ। यदि चाहिँ यहाँनिर गएर सेलिङ आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ केयर गर्नु होला। अनि यो ब्रेकआउट गर्दाखेरि चाहिँ तपाईँ इन्ट्री गर्नुभयो भने डेभलपमेन्ट सेक्टरमा पनि राम्रो देखिन्छ। 2 दिनको सिनेरीमा राम्रो भोल्युम आएको हामी देख्न सक्छौँ। यसलाई क्लियरली मैले चाहिँ तपाईँलाई हरेकचोटि पिडिएफबाट विभिन्न चाहिँ सिनेरीमा मैले चाहिँ बुलिस ट्रायङ्गल प्याटर्न भनेर भनिराखेको छु डेभलपमेन्ट सेक्टर। त्यस्तै माइक्रो फाइनेन्सलाई मैले योभन्दा 2-3 महिनाको अगाडि तपाईँले भिडियो हेर्नुहुन्छ भने यसले चाहिँ WX र Y pattern बनाउन खोज्यो र यसलाई चाहिँ अलिकति तल आउने सम्भावना छ भनेको थिएँ, तर यसले 3 टाइम चाहिँ 3 बटम बनाएको छ। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने ट्रिपल बटम बनाएको छ, जुन चाहिँ क्लियरली यहाँनिर हेर्नुहोला। यो यहाँनिर हेर्नुभयो भने यहाँनिर हेर्नुहोला 3 टाइम चाहिँ 3 ट्रिपल बटम चाहिँ बनाएको देखिन्छ। सो मेबी यसले अब यो लो ब्रेक गरेन भने चाहिँ चान्सेस कि एउटा स्विङ माथि जाने सम्भावना देखिरहेको छ अहिलेसम्मको सिनारीमा, तर not confirm, अहिले नै त्यो भन्न सकिन्न। मलाई लाग्छ यसले यहाँनिर मेबी यसरी एउटा सस्टेन गरेर चाहिँ यसले एबिसी यहाँ ए बी सी डिई गराएर चाहिँ तल झर्ने हो कि सम्भावना भन्ने पनि देखिन्छ, तर अहिले नै कन्फर्म छैन। अथवा तपाईँको एबिसी डब्लु यहाँनिर ए, यहाँनिर फेरि तपाईँको बी सी डी ई गरेर चाहिँ यस्तो खालको प्याटर्न रहने सम्भावना माइक्रो फाइनेन्समा अझै पनि रहन्छ। यो खालको सिनेरियो पनि रहन्छ। यसलाई पनि अलिकति तपाईँहरूले चाहिँ क्लोजली वाच गर्नुहोला। यो खालको सिनेरियो रह्यो भने यसरी अनि बल्ल यतातिर छुन आउने सम्भावना पनि रहन्छ। Let's see, अहिले यो भन्न सकिन्न, तर चान्सेस कि WXY pattern पनि देखिन्छ। ट्रिपल थ्री तपाईँले हेर्नुभयो भने चाहिँ ट्रिपल चाहिँ बटम पनि देख्न सक्नुहुन्छ माइक्रो फाइनेन्समा। तर यो मलाई लाग्छ तपाईँले यदि यहाँनिर इन्ट्री गर्नुभयो भने यो लेभलसम्म चाहिँ प्रफिट खान सक्ने सम्भावना चाहिँ देखिन्छ, जुन चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा। र अहिलेसम्मको सिनारीमा मलाई लाग्छ यसले यताकता चाहिँ यो खालको सिनारियो बनाउने त होइन भन्ने पनि डाउट छ। यो अल्टरनेटिभ सिनारियो हो, यसलाई पनि क्लियरली तपाईँले चाहिँ वाच गर्नुहोला। मेरो भनाइ के हो भने डब्लु अनि यहाँ ए, फेरि यसले बी सी डी ई गरेर चाहिँ यतातिर एक्स गर्ने अनि वाइ गर्ने त होइन भन्ने सम्भावना पनि देखिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। त्यस्तै तपाईँहरूलाई चाहिँ मैले अदर सेक्टर जुन चाहिँ मैले 2-3 महिनाको भिडियोमा अगाडि हेर्नुहुन्छ भने पनि मैले इन्भाइट केस भनेको 2257 27लाई भनेको छु र यो लेभल रहँदासम्म चाहिँ अदर सेक्टर चाहिँ के हो त भन्दाखेरि चाहिँ यसरी 1 2 3 4 यहाँनिर बनायो र यसले फेरि 1 2 को सिरिज बनाउँदै यसरी चाहिँ जाने सम्भावना अहिलेको सिनारीमा देखिन्छ। र तपाईँले योभन्दा अगाडिको यसरी हेर्नुहुन्छ भने मैले एबिसी प्याटर्न यसरी बनाउने र जाने भनेर त्यति बेलै पनि भनेको थिएँ, मेबी हेर्नु भएको थियो होला। र मलाई लाग्छ यसले चाहिँ यो खालको सिनारियो गरेर मेबी यतातिर कम्प्लिट गरेर, तर कन्फर्म तपाईँलाई चाहिँ बढ्यो भन्नका लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले रिसेन्टली 2384लाई ब्रेक गर्नुपर्ने हुन्छ, तब मात्र यसले चाहिँ बढ्यो भन्ने सिनेरियो चाहिँ देखाउने गर्छ अदर सेक्टरमा र यसले चाहिँ कन्टिन्यू यहाँबाट बल्ल जाने सम्भावना देखिन्छ अदर सेक्टरमा। र धेरै साथीहरूलाई अझै क्वेसन रहला, जस्तो हाइड्रो सेक्टरमा के गर्ने भन्ने खालको पनि रहला। म तपाईँहरूलाई चाहिँ हाइड्रो सेक्टरको बारेमा पनि अपडेट चाहिँ गराउने गर्छु। जस्तो यहाँनिर हेर्नुभयो भने म तपाईँलाई सामान्य हाइड्रोको एउटा अपडेट गराउन चाहेँ र हाइड्रोको अहिलेसम्मको सिनारीमा के देखिन्छ त भन्दा जुन चाहिँ हाइड्रोको बारेमा मैले चार्ट पनि अपडेट गरिसकेको छु वेबसाइटमा, राम्रोसँग हेर्नुहोला। अहिलेसम्मको सिनारीमा चाहिँ ए बी र यसले चाहिँ यहाँ तपाईँको चाहिँ ए, फेरि यसले बी र फेरि सी अनि डी र ई बनाएर चाहिँ यसरी ट्रायङ्गल प्याटर्न बनाउने सम्भावना धेरै छ अहिलेसम्म सिनेरियोमा र यसले कन्टिन्यू यहाँबाट राइज लिन्छ र यसले यो ब्रेक गर्छ भने इन्भ्यालिड हुन्छ मेरो एनालाइसिस जुन चाहिँ ट्रायङ्गल प्याटर्न। र यसले तल यसले चाहिँ 3931 2931 ब्रेक गरेमा पनि इन्भ्यालिड हुन्छ गर्छ। मलाई लाग्छ यसले चाहिँ यो लो ब्रेक गरेर तल आउने र यो लो ब्रेक नगर्ने र यसरी चाहिँ अलिकति साइडवेज कन्सोलिडेट हुने सम्भावना चाहिँ हाइड्रो पावरमा देखिरहेको छ अहिलेसम्मको सिनेरियोमा। तर फर्दर यसले चाहिँ कन्टिन्यू यही नै ब्रेक गर्छ भने चाहिँ जस्तो यसको चाहिँ 3693 नै ब्रेक गर्छ भने फेरि चान्सेस के हो त भन्दाखेरि चाहिँ हाइड्रो पावर फेरि कन्टिन्यू राइज हुने सम्भावना हुन्छ। तर अहिलेको सिनेरियोमा चाहिँ यसले यो ब्रेक नगर्दासम्म चाहिँ चान्सेस कि यो खालको सिनेरियो देखाइरहेको छ हाइड्रो पावरमा। र मैले यो कुरा चाहिँ सबै कुरा मैले यहाँनिर तपाईँहरूलाई चाहिँ अपडेट गराएको छु। डेभलपमेन्टको केसमा पनि यसरी तल झर्ने जुन चाहिँ यहाँनिर हेर्नुहुन्छ भने पनि 5159 इन्भ्यालिड भनेको छु। त्यस्तै मैले एमएनबिबिएलको बारेमा यहाँनिर अपडेट गरेको छु। यसको चाहिँ 49लाई स्टप लस। त्यस्तै जेबिबिएलको मैले अकुमुलेट एरिया भनेर 300देखि 312 भनेको थिएँ। तपाईँले हेर्नुहुन्छ भने क्लियरली यो चार्टमा देख्न सक्नुहुन्छ। र यसरी मैले हरेक सेक्टरको बारेमा यहाँनिर अपडेट गरेको छु। फर्दर तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो चाहिँ क्वेसन छ भने कृपया चाहिँ कमेन्ट गर्नुहोला, मैले चाहिँ अपडेट गर्ने गर्छु। र तपाईँलाई लेटेस्ट अपडेटहरू यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो एएचपिसीको बारेमा मैले कन्टिन्यू यो खालको सिनेरियो बनाउने सम्भावना छ भनेको थिएँ। ब्याङ्किङ सेक्टर भयो, हाइड्रो पावरको सेक्टर भयो, त्यस्तै मैले सिएचडिसीको बारेमा पनि यसरी एउटा स्विङ गरेर झर्छ भनेको थिएँ। यसरी चाहिँ म हरेक सेक्टरको बारेमा चाहिँ हुन सक्ने सम्भावनालाई मैले भनेको छु। त्यस्तै तपाईँले यहाँनिर अर्को कुरा हेर्नुहुन्छ भने एकेपिएल जस्तो यहाँनिर सर्च गर्न सक्नुहुनेछ। एकेपिएलको बारेमा पनि मैले अपडेट गरेको थिएँ। यहाँनिर हेर्नुहुन्छ भने मैले रिकमेन्ड गरेको थिइनँ, बाई गर्न दिइनँ। 295 भन्दा माथि चाहिँ के हो त भन्दाखेरि बुक गर्ने एरिया हो भनेको थिएँ। त्यहाँबाट तल झर्ने सम्भावना छ भनेर एकेपिएलको बारेमा भनेको थिएँ। मेबी आज चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो सपोर्ट लाइनबाट आएर एउटा सस्टेन गर्ने कोसिस गरेको हामी देख्न सक्छौँ यहीँबाट सेलिङ आएर। र तपाईँहरूलाई एनालाइसिस कस्तो लाग्छ, यदि चाहिँ तपाईँले अकाउन्ट बनाउनु भएको छैन भने यहाँ जानु होला र तपाईँले चाहिँ मानौ यहाँनिर जानु होला, यहाँनिर फेरि गेट स्टार्टेड गर्नु होला, लगइन गर्नु होला, अथवा अकाउन्ट छैन भने साइन अप गर्नु होला। अनि यसरी चाहिँ बनाइसकेपछि अनि लगइन गर्नु होला। क्लियरली तपाईँले चाहिँ यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा मेरो डेली एनालाइसिस चाहिँ देख्न सक्नुहुनेछ। र यदि मेरो चाहिँ चार्ट युट्युब चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला र सबैमा चाहिँ पुर्याउने कोसिस गर्नु होला र साइटमा गएर भिजिट गर्ने कोसिस पनि गर्नुहोला। Thank you.